हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि स्वागत छ तपाईँहरूलाई मेरो सानो मिनी भ्लगमा। अनि आज छु म ससुरालीमा। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ भने, अहिले चाहिँ हामी च्याउको सिजन छ, त्यही भएर हामी चाहिँ च्याउ खोज्न जान लागिरहेको छौँ। दुईजना साली, मेरो सासू अनि म, सासू मम्मी, म अनि सालीहरू दुईजना, हामी चारजना चाहिँ जङ्गल जान लागेको छौँ च्याउ खोज्नका लागि। Let's see कति भेटिन्छ च्याउ चाहिँ है। बिहान चाहिँ ओभरै ल्याउनु भएको थियो 2-3 केजी जति च्याउ। सो अहिले चाहिँ पाइन्छ होला दरै भनेर हामी जान आँटेको छौँ जङ्गल। सो let's see, हेरौँ जङ्गलमा कति पाइँदो रहेछ है त। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ च्याउ खोज्नलाई। पानी पर्ला पर्ला जस्तो हुन्छ, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। ल साथीहरू, सो अब चाहिँ हाम्रो जङ्गलमा यात्रा भइसक्यो। ऊ यता मम्मी, साली नानी उता हुनुहुन्छ, दुईवटा दुईवटा साली अनि मम्मी। म चाहिँ यो साइड जङ्गलमा जाँदैछु। जङ्गलभरि बाटै बाटो रहेछ यार साथीहरू। साथीहरू, मैले यहाँ एउटा च्याउ भेटेँ, तर यो खाने च्याउ हो कि मर्ने च्याउ हो थाहा छैन यार। साथीहरू, यहाँ पनि रहेछ, यो पनि खाने हो कि मर्ने हो थाहा छैन। मर्ने च्याउ पनि हुनसक्छ, खाने च्याउ पनि हुनसक्छ। को पनि है साथीहरू, यो खाने च्याउ हो कि होइन है, यो लुकी च्याउ जस्तो लाग्यो। Let's see. साथीहरू, अर्को एउटा यहाँ, यो खाने हो कि नखाने हो? खाने च्याउ हो, तर किरा परेको रहेछ यार। अर्को यहाँ चिपमा दुईवटा सानो निस्केको रहेछ साथीहरू। यहाँ निस्किन लागेको रहेछ साथीहरू, तर यहाँ पनि रहेछ है साथीहरू, त्यस्तै। As you can see, अर्को एउटा रहेछ। यस बढ्छ बिस्तारै। साथीहरू, नेक्स्ट वान, यो चाहिँ घर जाँदा जाँदै लास्टमा भेटिएको। Wow, as you can see. ल साथीहरू, सो टोटल चाहिँ हाम्रो यति भयो च्याउ। यी मम्मीले जे होस् टन्नै खोजेर ल्याउनु भएछ लास्टमा पनि। साइतीको त कामै छैन, साइतीले 11वटा जति टिप्नुभयो होला, मैले 10-12वटा, अरू सब मम्मीले। नबोल्नु भनेको होइन, अहिले फेरि साइलेन्ट छ। ल, thanks for watching, bye bye.